सो फाइनल्ली सन्तोष सर यता भिर पाखा पँधेराहरू चाहिँ अवलोकन गरिराख्नु भएको छ। सन्तोष सर आइराख्नु भएको छ। Sir sorry, hello Santosh sir, hi गरिदिनुहोस् त।
ल ल, एकदम रमाइलो लाग्यो मलाई, एकदम मजा लाग्यो।
सो धेरै ठाउँहरू ए राम्रो छ है, घुम्नुभयो।
एकदम
एकछिनमा सर क्यामेरा घुमाइदिन्छु, उता पारिपारिपट्टिहरू छ बाटोहरू, त्यहाँ खनिराखेको छ बाटोहरू। अनि त्यसपछि टापु टापुमा घरहरू, अनि यस्तो सर घुमाएर हेर्दाखेरि उता मुनितिर चाहिँ उता मुनितिर चाहिँ त्यहाँ बाटोहरू छ।
टापु टापुमा घरहरू भएको चाहिँ ठिक लाग्यो मलाई, अझ राम्रो हुन्छ, सहर हुन्छ भोलि, टापुको सहर भन्छ क्या त्यसलाई।
यो चाहिँ हाम्रो हिँड्ने बाटो हो। अहिले चाहिँ हामी यो बाटो के छ।
थोरै भनौँ एउटा यसमै, हाम्रो गाउँको मान्छे चाहिँ सहर गएर जान्छ भन्छ नि, गाउँको मान्छे गएर सहर बनायो, गाउँको मान्छे गाउँमै बसेर गाउँलाई सहर बनाउनु पऱ्यो कि, म भन्न चाहेँ यो टापु सहर बनाउनु क्या यसलाई, होइन?
हजुर हजुर, हो हो
भिलेजको एउटा हुन्छ नि जुन टापुमा बसेको होइन, त्यसलाई हामीले सहर बनायो भने त त्यो सहर अर्को समर्थक ठाउँमा बन्ने सहर भन्दा
हो हो, हामीलाई स्मार्ट सिटी होइन स्मार्ट गाउँ चाहियो भन्न चाहनुहुन्छ।
स्मार्ट गाउँ स्मार्ट गाउँ होइन।
गुड गुड गुड, त्यो चाहिँ हुनु पर्यो। हो हो
अहिले सबै कुरा अब यहीँ गाउँमा सबै मान्छे बस्यो भने स्वास्थ्य शिक्षा सबै कुरा यहीँ हुन्छ, व्यापार व्यवसाय हुन्छ, सबै मान्छे उता जान्छ त अनि कहाँ हुन्छ?
हो हो, उतापट्टि पारिपट्टि मन्दिर पनि रहेछ, उता पारिपट्टि मन्दिर हो,
यहाँ मन्दिर हो र यो होइन होला, यो मन्दिर भन्दा नि कुलायन थान भन्छ क्या यसलाई कसैले।
मन्दिर। अनि उता पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ पुरै बाटोहरू खनिरहेको छ। तर नेपाल धेरै छ्या छ्या चाहिँ भएको छ, तर क्लियर बाटो चाहिँ एकै ठाउँमा पनि छैन। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। सो हेलो हेलो गाइज, भर्खरै चाहिँ हामी यहाँनिर बाइक पार्किङ गरेर हामी चाहिँ अहिले यतापट्टि किनारातिर आइरहेको छौँ। हामी फाइनली सुसु गर्न चाहिँ आएको हो, अलिकति हामी चाहिँ हल्का भएर। सो अब चाहिँ यहाँ एकदम रमाइलो ठाउँ रहेछ। हामीले चाहिँ आज खुल्ला सुसु गरेका छौँ, किनभने एकदम पहाड भिर पाखा पँधेराहरू छ। उता तलतिर चाहिँ म तपाईँलाई देखाउन चाहन्छु, एकदम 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 डेन्जर रमाइलो ठाउँ छ। यतापट्टि चाहिँ हाम्रो सन्तोष सर हुनुहुन्छ। सर हेर्दाखेरि चाहिँ पारिपट्टि बाटो बनिरहेको छ, ऊ त्यो बाटो चाहिँ हामी हिँड्नुपर्ने हो। सर हेर्दाखेरि चाहिँ यस्तो यहाँनिर चाहिँ खाजा घरहरू छ, टक्क यस्तो डेन्जर ठाउँ छ। तर यहाँबाट मान्छे लड्यो भने त बाँच्दैन होला है सर, सन्तोष सर?
बाँच्ने सम्भावना अलिक कमै हुन्छ जस्तो लाग्छ, तर अड्किन सक्छ घाँसहरू समायो भने लड्यो।
कमै छ है, रुखहरू पनि छैन, केहीमा अड्डिने पनि ठाउँ छैन है, घाँसहरू समायो भने चाहिँ सक्छ। सो फाइनली एकदम डेन्जर एकदम रमाइलो ठाउँ चाहिँ छ। हामी नेपालीहरू त यस्तै भिर पाखा पँधेराहरूमा खाए खेलेको मान्छेहरू हो हिजोदेखि, यतिको त हाम्रो लागि नर्मल नै हो, केही पनि त्यस्तो गाह्रो हुँदैन। सो एकदम रमाइलो ठाउँ छ। सो अहिले हामी जुन बाटो हिँडिरहेका छौँ यो बाटो पनि जापानले चाहिँ बनाएको रहेछ भन्ने कुरा चाहिँ सुनियो। फाइनली नेपालले आफैले चाहिँ आफ्नै दममा केही पनि गरेको देखिँदैन है, एकदम अवस्था नाजुक भइसकेको छ। अब नेपालमा जनसङ्ख्या घट्दैछ, मान्छेहरू कम हुँदैछ, नेपालमा कोही बस्नै चाहँदैन, केही गर्ने वातावरण पनि छैन, अवस्था एकदम डेन्जर भइसकेको छ नेपालको। त्यही भएर नेपाल पुरै खाली, लगभग लगभग खाली हुन लागिसकेको छ। अहिले हामीले यति भिजिट गरिरहँदा पनि पसलहरूमा मान्छे छैन, होटलहरूमा मान्छे छैन, खाजा घरहरूमा मान्छे छैन, कुनै कपडा पसलहरू होस् या अन्य कुनै व्यापार व्यवसायमा मान्छे छैन। त्यहाँ व्यापार व्यवसाय गरेर बसेको मान्छेहरू चाहिँ आफै तनावमा देखिएको अवस्था चाहिँ छ। त्यही भएर एकदम नाजुक अवस्था छ। यो सब पैसाको कमीले चाहिँ गर्दाखेरि यो सब भइरहेको छ। देशमा रोजगारको कमीले गर्दाखेरि चाहिँ यो भइरहेको छ। मानिसमा एउटा त्यो प्रकारको चेतना नभएर चाहिँ यो अवस्था आइरहेको छ। किनकि यदि देशमै रोजगार हुन्थ्यो, देशमै मान्छेले गरी खान पाउँथ्यो भने चाहिँ आज यसरी श्रीमान श्रीमती झगडिने, यताउति हुने, घर परिवार छोडेर टाढा जानुपर्ने यो अवस्था चाहिँ नेपालीमा आउँदैन थियो होला। किनभने दिनभरि बिजी छ उनीहरू, काम चलिरहेको छ, जागिर रोजगार गर्न पाइरहेको छ, खेतबारीमा काम गर्न पाइरहेको छ भने त उनीहरूसँग झगडा गर्ने टाइम नै हुँदैन। अब अहिले त कस्तो भइदियो भने दिनभरि काम केही छैन, कतैबाट एक पैसा आउने ठाउँ छैन, दिनभरि मान्छे बस्या छ, दिनभरि बसेर सोचिरहेछ के गरौँ कस्तो गरौँ भन्ने भइरहेछ, गर्ने केही पनि छैन। केही गर्न चाहन्छ सरकारले साथ दिँदैन, सपोर्ट गर्दैन, सरकारले सहयोग गर्दैन, अनि चाहिँ मान्छे पुरै फर्स्ट अफ अल डिप्रेसनमा जान्छ, डिप्रेसनको औषधि खान्छ, घर झगडा यताउति सब कुरा त्याग्छ, भएको सब बिग्रिन्छ, भत्ताभुङ्ग गन्जा गोल डामा डोल हुन्छ। अनि त्यसपछि फेरि मान्छे चाहिँ सब भत्याङभुतुङ हुन्छ। जमाना एकदम बदलिसक्यो, हिजोको भन्दा आज, आजको भन्दा पछि आउने पुस्ताहरूलाई चाहिँ के के हुने हो त्यो अब एकदमै अहिले एकदम गाह्रो अवस्था छ। त्यसैले अब एकदम तपाईँ हामी सोच्न सक्छौँ देशको अवस्था एकदम डाउन भइसकेको छ, के गर्दा कस्तो हुन्छ, कसो गर्दा कस्तो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो राज्य व्यवस्थाले, हाम्रो निकायले, सम्बन्धित निकायले, सरकार छ देशमा छैन भनौँ भने सबै कुरा छ, तर कामको केही पनि छैन। देश र जनताको लागि, सर्वसाधारण जनताको लागि, भुइँ मान्छेहरूको लागि चाहिँ केही पनि छैन। नेताहरू मोटाउँदै जाने, जनताहरू सुक्दै जाने, मर्दै जाने, जनताहरूको खुन चुसेर उनीहरू चाहिँ मोटाउँदै जाने र जनताहरू चाहिँ दुब्लाउँदै जाने अवस्था चाहिँ देशको छ। त्यही भएर फाइनली देशको नाम मात्रै बचेको छ, अरू त्यस्तो केही बचेको जस्तो देखिँदैन। सो हामी चाहिँ अब यति भनेर चाहिँ यहाँबाट अब हामी चाहिँ निस्किन्छौँ। त्यहाँनिर कटेजहरू छ, अलिकति हामी बसेर थोरै चिसो तातो खाएर, पानीहरू चियाहरू खाएर चाहिँ हामी फेरि फाइनली हामी यात्रामा निस्किनेछौँ। सो धन्यवाद तपाईँहरू सबैलाई।
हामी चाहिँ यात्रामा छौँ, तपाईँहरूलाई जानकारी गराउँदै गर्नेछौँ।